ल तपाईहरुलाई आज हिजो हामी 10 सम्म पढेको थियौँ, आज रहेको छ 11। 11 मा तपाईहरुलाई आज के छ भन्दाखेरि त्यही नाम सर्वनाम है, नाम अथवा सर्वनाम प्लस के छ मादा। मादाले के हुन्छ भन्दा पछि है, पछि अथवा हरेक, कि पछि हुन्छ अरे कि हरेक हुन्छ अरे। ल हेर्नु त, छनुन म चाहिँ, आछिम बिहान, मादा पछि, बिहान पछि अनि के गर्छु अरे उन्दुङ हेयो व्यायाम गर्छु, यसरी भन्दा नि भयो। अथवा छनुन आछिम मादा उन्दुङ हेयो भनेको म हरेक बिहान के गर्छु रे व्यायाम गर्छु, यसरी गर्दा पनि हुन्छ है त। अर्को छ बसुनुन, बसु भनेको बस, नुनले चाहिँ, बसुनुन सिपुन मादा, सिप भनेको 10 है, सिपुन मादा, बुनलाई मिनटलाई केमा गर्ने हो इलिसमसँग गर्ने होइन त। सिपुन मादा 10 मिनट पछि के हुन्छ वायो आउँछ है त, 10 मिनट पछि आउँछ। अर्को छ छुक्चे, छुक्चे भनेको महोत्सव है, छुक्चे नुन महोत्सव चाहिँ मेन्यन, मेन्यन प्रत्येक वर्ष, ओवल 5 महिना भनेपछि जनवरी फेब्रुअरी मार्च अप्रिल मे हैन त, 5 महिना मादा पछि के गर्छ यल्ययो भनेको खुलाउँछ अथवा खुलाइन्छ अथवा खुल्छ यस्तो है त, खुलाउँछ। अर्को छ खाजोक मादा परिवार पछि शिक्षा सिकानी, शिक्षा भनेको खाना, सिकाउनु समय, खाना खाने समय यी पार्टिकल, शिक्षा सिकानी के छ अरे थाल्लायो फरक हुन्छ अथवा फरक छ है त। थारुदा भनेको फरक हुनु, भव के हो थारुदा हो, थारुदा भएको दा हटेर अनि उ पनि यो उ रु केमा पर्छ इरेगुलरमा पर्छ है, रु हटेर के भएको अगाडि ल हालेर यो उ हट्छ अनि यहाँ आयो लागेको थाल्लायो यसरी भएको। यसलाई हामी पछि इरेगुलरमा पढिहाल्छौँ। ल यसलाई चाहिँ सरर हेरौँ। छनुन आछिम मादा उन्दुङ हेयो, म चाहिँ बिहान पछि व्यायाम गर्छु अथवा हरेक बिहान व्यायाम गर्छु। बसुनुन सिपुन मादा वायो, बस चाहिँ 10 मिनट पछि आउँछ। छुक्चे नुन महोत्सव चाहिँ मेन्यन प्रत्येक वर्ष, ओभल 5 महिना, मादा 5 महिना पछि के हुन्छ यल्ययो खुलाउँछ। खाजोक मादा परिवार पछि शिक्षा सिकानी खाना खाने समय थाल्लायो फरक हुन्छ है त। ल यो भयो नाम प्लस मादाको है त। ल अब अर्को छ तपाईहरुलाई, अर्को के छ भन्दाखेरि अर्को रहेको छ नाम अथवा प्रोनाउन हैन। 12 मा नाम अथवा प्रोनाउन, नाम अथवा सर्वनाम के छ उरो अथवा रो, रो उरो है, रो उरो। ल यसले के हुन्छ अरे द्वारा नि हुन्छ अरे, ले नि हुन्छ अरे, मानि हुन्छ अरे, तिर नि हुन्छ अरे, पट्टि हुन्छ अरे, अनि को रूपमा हुन्छ, यति अर्थ हुन्छ अरे त। केले रो अथवा उरो। यसको छ यदि नाममा, नाम अथवा सर्वनाममा फाछिम छ भने के लगाउने रे उरो लगाउने है। अनि छिन्गु, यसरी यसको पनि तलतिर आउनुपर्ने, माथितिर आएछ ल, यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने रहेछ ल। हेर्नु त सोन भनेको हात है, सोन भनेको हात, अनि के भयो उरो, सोन उरो, फाछिम नफाछिम छ त्यही भएर के लाग्यो उरो लाग्यो। अर्को फाछिम छैन अनि ल फाछिम छ, के त नाममा फाछिम छैन कि ल छ भने के लगाउने रे रो लगाउने रे। ल हेर्नु यनफिल, यनफिल भनेको के हो पेन्सिल है त। यसमा फाछिम के छ ल फाछिम छ त्यही भएर के लाग्यो रो लाग्यो, यनफिल रो। अर्को हेर्नु त छिन्गु साथीमा, यसलाई छिन्गुलाई चाहिँ तल लेखौँ, यसलाई सोनलाई माथि लेखौँ सोनुरो, अनि यो छिन्गुलाई यहाँ काटेर यहाँ तल लेखौँ अनि ठिक्क मिल्दो रहेछ ल छिन्गुरो। ल यहाँ के थियो रे सोनुरो है, यहाँ फाछिम थियो त्यही भएर सोनमा के लाग्यो उरो लाग्यो, हातद्वारा अथवा हातले। यहाँ एनफिल्डमा के छ अरे ल फाछिम छ त्यही भएर लो लाग्यो। हेर्नु त एनफिल्ड लो पेन्सिलले अथवा पेन्सिलद्वारा, सोन के अरे छिन्गुमा साथी छैन त्यही भएर के रो लाग्यो छिन्गुरो साथीद्वारा, यसरी लाग्छ अरे। ल तल हेरौँ त के भनेको छ बसु, बसु भनेको बस, रोले के हुन्छ द्वारा है त, बसद्वारा के गर्छु रे हाक्यो, हाक्यो भनेको स्कुल, ए मा स्कुलमा के गर्छु खायो जान्छु रे है त। बसुरो बसद्वारा हाक्यो खायो स्कुलमा जान्छु। अर्को छ एनफिल, एनफिल भनेको पेन्सिल अथवा सिसा कलम है, एनफिल्लो सिसा कलमद्वारा अनि खोरोल सयो भनेको हरफ लेख्छु अथवा लेख लेख्छु है त। एनफिल्लो खोरोल सयो हरफ लेख्छु अथवा लेख लेख्छु। अर्को छ छिन्गुरो भनेको साथीको रूपमा सेङ्गाक हेयो सोध्छु रे त। छिन्गुरो साथीको रूपमा के गर्छु सेङ्गाक हेयो सोध्छु, यो भयो है त। अर्को छ सोनुरो हातद्वारा अथवा हातले के गर्छु? फाबुल मगयो, भात खान्छु रे त। सोनुरो हातले के गर्छु? फाबुल मगयो अथवा हातद्वारा भात खान्छु, यस्तो है त। अर्को छ फससुरो है त। फसत भनेको च्याउ है। फससुरो च्याउद्वारा अनि के छ अरे खुगुल मान्दुरयो भनेको च्याउद्वारा के गर्छु? झोल बनाउँछु अथवा सुप बनाउँछु रे त। फस च्याउलाई प्रयोग गरेर के झोल बनाउँछु भन्ने टाइपको है त। फससुरो, फसत भनेको च्याउ। यसलाई यहाँ फेरि हामीले उच्चारण के गर्नुपर्छ? सु गर्नुपर्छ है। सको उच्चारण के गर्नुपर्छ अरे? सु गर्नुपर्छ। फससुरो स्याउद्वारा के गर्छु? खुगुल मान्दुरयो भनेको झोल बनाउँछु। अर्को छ ह्युदेफोनुरो मोबाइल फोनले के गर्छु रे? साजिनुल चिगयो भनेको फोटो खिच्छु रे त। ह्युदेफोनुरो मोबाइल फोनले के गर्छु? साजिनुल चिगयो, फोटो खिच्छु। अर्को छ ओरुनचोगुरो दायाँतिर के गर्नुहोस्? खासेयो, जानुहोस् रे। ओरुनचोगुरो खासेयो। ओरुनचोक भनेको दायाँ है। ओरुन भनेको दायाँ, चोक भनेको तिर भइहाल्यो, रो उरोले द्वारा भनेको दायाँ चोकतिर अनि के गर्नुहोस्? खासेयो, जानुहोस् रे। अर्को छ ओइनचोक। ओइनचोक भनेको बायाँ, अनि ओइनचोगुरो बायाँपट्टि के गर्नुहोस्? फोसेयो, हेर्नुहोस्, बायाँपट्टि हेर्नुहोस् है त। ल, यसलाई फेरि सरर हेरौँ। बसुरो हाक्योए खायो, बसद्वारा स्कुल जान्छु। एनफिल्लो खोरुल सयो, पेन्सिलद्वारा हरफ लेख्छु। छिनगुरो सेङ्गाक हेयो, साथीको रूपमा सोच्छु। सोनुरो फाबुल मगयो, हातद्वारा भात खान्छु। फससुरो खुगुल मान्दुरयो, च्याउद्वारा झोल बनाउँछु। ह्युदेफोनुरो साजिनुल चिगयो, मोबाइल फोनले फोटो खिच्छु। ओरुनचोगुरो खासेयो, दायाँतिर जानुहोस्। ओइनचोगुरो फोसेयो, बायाँपट्टि हेर्नुहोस् है त। ल, अर्को तपाईलाई 13 मा छ छरम। नाम अथवा सर्वनाम प्लस के हुन्छ? छरम है। छरमले के हुन्छ अरे? जस्तै है त। छरमले के हुन्छ? जस्तै। छरमको अर्थ जस्तै है, जस्तै। ल हेर्नु, खुनुन त्यो चाहिँ होराङ्गी छरम। होराङ्गी भनेको बाघ है। यी त पार्टिकल भइहाल्यो। होराङ्गी सरी बाघ पुरै हो, होराङ्गी, होराङ्गीसँग बाघ भयो, it particle होइन यहाँ चाहिँ। छरम जस्तै अनि के छ अरे हिमिसेयो भनेको बलियो छ अरे त। हिमसेदा भनेको के हो? बलियो हुनु है, बलियो हुनु। हिमिसेयो, बलियो छ अरे। अर्को छ ओनोरोन आज चाहिँ के छ? फोम छरम। फोम भनेको बसन्त है, बसन्त ऋतु भइहाल्यो। फोम छरम बसन्त के अरे तातो थेयो, न्यानो छ अरे। आज चाहिँ बसन्त जस्तै न्यानो छ। अर्को छ खुरुम छरम भनेको बादल जस्तै है त। खुरुम भनेको बादल, छरम जस्तै। अनि हायन ओसुल सेतो कपडा के गरे अरे इबस्सयो लगाए रे त। बादल जस्तै खुरुम छरम बादल जस्तै के अरे हायन ओसुल सेतो कपडा इबस्सयो लगाए। अर्को छ छनुन म चाहिँ से छरम है त। से भनेको चरी अथवा चरा है। से भनेको चरा अथवा चरी, छरम जस्तै के गर्छु रे नोरे हेयो भनेको गाउँछु रे। कोइलीको जस्तो आवाज भन्छ, कोइलीको जस्तै आवाज गरेर गाउँछु भन्छ नि, त्यस्तो भन्नु खोजेको यो। छनुन म चाहिँ के अरे से छरम चरा जस्तै के गर्छु नोरे हेयो गाउँछु रे। ल सर एकचोटि हेरौँ फेरि। खुनुन के अरे ऊ चाहिँ होराङ्गी छरम बाघ जस्तै हिमिसेयो बलियो छ। ओनोरोन फोम छरम तातो थेयो। खुरुम छरम हायन ओसुल इबस्सयो। छनुन से छरम नोरे हेयो। तपाईहरुलाई अर्को छ 14 मा, 15 सम्म हेर्छौँ आज हामी आज। 14 मा हेर्नु त। 14 मा तपाईहरुलाई छ नाम प्लस नाम अथवा सर्वनाम प्लस के छ नुन अथवा उन अनि मुल्लोन भनेको त अवश्य नै भन्ने हुन्छ अरे त। यसको चाहिँ के हुन्छ अरे मुल्लोनले चाहिँ अवश्य अनि नुन उनले के हुन्छ त अवश्य नै। ल नाममा के छ अरे यदि त फाचिम छ भने उन लगाउने, फाचिम छैन भने के गर्ने नुन लगाउने। ल हेर्नु उन्दुङ व्यायाम, उन्दुङ ङ फाचिम थियो त्यही भएर के भयो उन्दुङ उन भयो। व्यायाम चाहिँ हानगुक कोरियन भाषा फाचिम छ त्यतिखेरलाई नुन लाग्यो, हानगुक नुन कोरियन भाषा चाहिँ। ल हेर्नु हानगुकनुन कोरियन भाषा चाहिँ मुल्लोन अवश्य, कोरियन भाषा चाहिँ अवश्य अथवा कोरियन भाषा त अवश्य। यङ्गदो अङ्ग्रेजी भाषा पनि के गर्छु छारेयो भनेको राम्रो बोल्छु रे त। भाषामा के छ अरे हादा आयो भने के हुन्छ बोल्नुहुन्छ। उन्दोङुन व्यायाम चाहिँ मुल्लोन अवश्य, व्यायाम त अवश्य। खोङ्बुदो अध्ययन पनि के गर्छु रे यल्सिमी हेयो भनेको मेहनत साथ गर्छु। यल्सिमी हाता भनेको मेहनत साथ गर्नु। अर्को छ छेसोनुन सागपात चाहिँ मुल्लोन अवश्य, सागपात त अवश्य नै। ख्वाइल्दो फलफुल पनि मानी मगयो धेरै खान्छु रे त। ल तपाईलाई तिनवटा मात्रै बनाएर छु मैले हेर्नु त। ल हानगुकनुन मुल्लोन अवश्य, यङ्गदो छारेयो, कोरियन भाषा त अवश्य बोल्छु, अंग्रेजी भाषा पनि राम्रो बोल्छु भन्ने टाइपको है त। ल, उन्दोङुन व्यायाम चाहिँ मुल्लोन, व्यायाम चाहिँ अवश्य, व्यायाम त अवश्य, खोङबुदो छारे, खोङबुदो यल्सिमी हेयो भनेको अध्ययन पनि मेहनत साथ गर्छु रे त। छेसोनुन मुल्लोन सागसब्जी चाहिँ, सागपात चाहिँ अवश्य नै, ख्वाइलदो मानी मगयो, फलफुल पनि धेरै खान्छु रे त। ल, अर्को तपाईहरुलाई 15 मा छ नाम प्लस अथवा सर्वनाम प्लस के छ जुङ। जुङले के हुन्छ रे मध्ये है। ल हेर्नु त, हाक्सेङदुल, हाक्सेङ विद्यार्थी, दुलहरू, हाक्सेङदुल विद्यार्थीहरू, जुङेस मध्ये है, विद्यार्थीहरू मध्ये नुगुरुल को छोआहेयो भनेको को मन पराउनुहुन्छ रे त। ल, हाक्सेङदुल जुङेस विद्यार्थीहरू मध्ये नुगुरुल छोआहेयो को मन पराउनुहुन्छ। अर्को छ छनुन म चाहिँ छिन्गुदुल जुङ साथीहरू मध्ये हानम्याङिएयो एकजना हो रे। कसैको साथी 5 जना होला, अनि कसैलाई भन्नु पर्यो के भने फल्नाको साथी मध्ये म एकजना हो भन्दाखेरि टाइपमा हैन त। छनुन म चाहिँ छिन्गुदुल जुङ साथीहरू मध्ये हानम्याङिएयो एकजना हो। अर्को छ सुअब जुङे कक्षा बेला है, अनि छिनमुन हेदो के अरे छिनमुन हेदो थयो प्रश्न गरे पनि हुन्छ अरे। सुअब जुङे भनेको पढाइरहँदा अथवा क्लास भइरहेको बेलामा, छिलमुन भनेको प्रश्न है, हादा भनेको गर्नु, आदो थेदाले के हुन्छ ए पनि हुन्छ, गरे पनि हुन्छ। यो हामीले पढ्नु बाँकी छ यो ग्रामर है त। अर्को छ यरखाजी विभिन्न प्रकार जुङेस मध्ये इगे यो कुरा के हुन्छ अरे छेइल छुवायो सबभन्दा राम्रो छ अरे त। यरखाजी विभिन्न प्रकार, अनि के छ खाजी भनेको प्रकार है, यर भनेको विभिन्न, विभिन्न प्रकार, जुङेस मध्ये इगे भनेको यो वस्तु त यो कुरा चाहिँ के हुन्छ अरे छेइल सबभन्दा छुवायो राम्रो छ। ल, आजलाई यति, हामी भोलि 16 बाट हेर्नेछौँ। खामसाहाम्निदा।